हेलो, नमस्कार सबैलाई। आज म तपाईहरुलाई मलाई अत्यन्त सबैभन्दा बढी मनपर्ने यो जेरेनियमको फुल कसरी यसलाई अब पातहरू पहेँलेको हुन्छ अनि यसलाई कसरी हेल्दी राख्ने भन्ने बारेमा तपाईहरुलाई छोटो टिप्स बताउन गइरहेको छु। पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, अनि मन पर्यो भने लाइक्स कमेन्ट्स पनि गर्नुहोला। हस्, ल सुरु गरौँ है त। यी यस्तो हुन्छ है पहेँलो पातहरू। अब हेर्नुहोस्, यहाँबाट सुरु गरौँ है। तपाईँले यहाँ देख्नुभयो नि यस्तो पहेँलो पात, यसलाई फालिदिने। यसमा कहिलेकाहीँ किराहरू पनि लागेको हुनसक्छ, त्यसैले यो पातहरू फालिदिउँ, त्यो अनहेल्दी पातहरू, किनभने योमा ढुसी सुसी पलाउने अथवा यसले राम्रो पनि देखिँदैन, बोट फ्रेस पनि देखिँदैन, भित्रभित्र हुन्छ। हेर्नु, यो रुखको गुण हुन्छ, त्यसैले यसलाई टिपेर फालिदिनु। अब यसरी फालिसकेपछि यो फ्रेस पनि देखिन्छ। अनि तल तल भित्रभित्र यस्तो झारहरू, यो चरै उमेरो जस्तो झारहरू टन्नै हुन्छ। हेर्नु, यसरी चट्ट सफा गरेपछि यता पनि छ होइन, यसरी सफा गरिदिने। त्यसपछि अब यो हिजो बेलुका पानी लगाएको मैले। अनि अब यसमा तपाईँको मैले अघि यो निकालिसकेँ, मरेको फुलहरू छ होइन, सुकिगएको फुलहरू पनि फालिदिनुपर्छ है। त्यसले बेकारमा त्यसको डाँठ हुन्छ नि, त्यो डाँठलाई न्युट्रिसन पुऱ्याउनलाई त्यो खर्च भइरहन्छ न्युट्रिसन। त्यसैले त्यो इनर्जी चाहिँ ठ्याक्क फुलमा जाओस् भन्नको लागि त्यस्तो फुल फुलिसकेको डाँठहरू होइन, सुकिसकेको हुन्छ, त्यस्तोलाई चाहिँ हामीले टिपेर फालिदिनुपर्छ। अब यो सिन्दुरी रङको छ, एकदम राम्रो फुलेको छ। यसको पनि यहाँनिर यस्तो सुकेको सुकेको छ, यो अझै अलिक कम सुकेको छ, आज निकाल्दिनँ म। यसको पनि पातहरू हेर्नु नि, यहाँ छ यस्तो सुकेको पातहरू, यस्तो यो झारहरू तल तल यो झारहरू सब फालिदिनुपर्छ है। तपाईँले अनावश्यक यो सबै यो न्युट्रिसन खाने मात्रै हो, त्यसैले यो सबै निकाल्नुपर्छ। पानी चाहिँ चिसै छ। यो भयो, सफा भयो। यो धेरै हुँदैन, कहिले 2-3 दिनमा पहेँलो पहेँलो हुन्छ कतिवटा पातहरू। यो राम्रो छ है। यो पनि सानो गमलामा छ। यसलाई एकदम चर्को घाममा चाहिँ राख्नुहुन्न है, सकेसम्म घाम त लाग्ने तर एकछिन मात्रै। यसलाई प्राय बरन्डातिर जहाँ चाहिँ घाम दिनभरि नलागे पनि एकछिन लाग्ने हुन्छ, बरन्डातिर कौसीतिर तपाईँले यसलाई भनौँ न त्यो बाल्कनी जस्तो ठाउँतिर रोपिदिनु भने एकदमै राम्रो देख्छ, शोभा पनि बढ्छ। यो भेराइटी धेरै थरीको छ। अब नेपालमा पाउने भनेको चाहिँ प्राय यो अग्लो अग्लो बोट हुने, तर ड्वार्फ भेराइटीको छैन। अनि लहरे खालको पनि पाउँछ नेपालमा, लहरे पनि अत्यन्तै राम्रो हुन्छ, स्याहार पनि यसरी गर्नुपर्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ लहरे रोपेको थिएँ, मऱ्यो प्रायः, खै के भएर मऱ्यो, अलिकति पानीको कमी भयो होला। र अब यो आयो अर्को गमला, यहाँ पनि यो पहेँलो पात छ होइन, चट्ट टिपिदियो, टिपिदिने हो। यो पनि छ, अब अरू पनि छ कि पल्टाइ पल्टाइ हेर्नुहोस्, यो पनि फाल्दै हुन्छ, किनभने यसले बेकारमा न्युट्रिसन खाइरहेको हुन्छ। अब यो फुलहरू यहाँ हल्का हल्का सुक्दैछ नि, यो पुरै सुकिसकेपछि चाहिँ तल यो डाँख्ला छ नि, यो डाँख्ला नै सबै यसो पटक्कै यहाँनिर भाँचेर फालिदिनुपर्छ है। अब तर मलाई चाहिँ अब यो सुकेको फुल मन पर्दैन, अलिअलि भए पनि अलिक उज्यालो देखोस् होइन, तपाईँले यस्तो पनि फालिदिनुहोस्, यो यस्तो पनि फालिदिनुहोस्, राम्रो ताजा देखिन्छ नि, हेर्नु नि होइन, अहिलेको ताजा देख्यो नि, ताजा देखिरहेछ, त्यसैले त्यसरी पनि फालिदिनुहोस्। अब यसको के छ, यसको खासै झारहरू छैन। म प्रायः डेली नै यसको यो पहेँलो पात, झार, सुकेको फुल टिपिरहन्छु, त्यही भएर हेल्दी रहन्छ। अब यो अर्को आयो, यहाँ पनि हेर्नुहोस् यी पहेँलो पातहरू छ होइन। यहाँ एउटैमा दुईवटा हाँगा रोपिएछ, दुई किसिमको फुलिरहेको छ, एउटा सेतो यस्तो खालको, एउटा यो बैजनी रङको होइन। यो यसरी गरौँ है हामी यसलाई। हेर्नु त यत्रो सानो गमलामा यहाँ तेर्सिरहेछ। मैले चाहिँ खास यो यहीँ फुलाउँछु भनेर होइन, अर्को ठुलो गमलामा सार्ने भनेर रोपेको, अलिक खाली भइसकेकै छैन त्यो। अनि त्यसैले यहाँ फुलिसक्यो। अब यो राम्रो फुलेको छ। अब यसलाई जरैसँग सार्नुपर्छ मजाले पानीमा भिजाएर। ल यो पनि सफा भयो, यो पनि छैन। अच्छा यसमा नि एक दुईवटा सुकेको फुल छ, यसलाई फालिदिनुहोस् कि। यो एकदम धेरैवटा फुल छ यो सयपत्रीको जस्तो एउटै ठाउँमा। ल अब यति फालेपछि यो फ्रेस देख्यो हेर्ने होइन। ओइ हेर्नुहोस्, यो सरस्वती ठिकठाकै छ देखिँदाखेरि, तर पनि एकदम फ्रेस देखिएको छैन। ल यहाँ त मेरो घिरौँलाले फेरि छोपिदिएछ यसलाई। अच्छा कता बटारियो। घिरौँला पनि चाहिने नै हो तरकारी, त्यो ठाउँमा रोपिदिएको यस्तो हुन्छ। हेर न यो कता कता अल्झेछ अल्झेछ, यसलाई अहिले मिलाउनु पर्ला। अब यहाँ पनि मैले यो सानसानो भाँडामा, अब तपाईँले हेर्नु न, यत्रो भाँडामा मैले रोपेको छु है। फुल कति राम्रो छ हेर्नुहोस् है, फुल हेर्नुहोस् त परबाटै, ल कति राम्रो फुलेको छ होइन। अब यहाँ हेर्नुहोस्, यो पनि फुल्न फुल्नै लागेको छ। यो कत्रो ठुलो फुलेको छ। गमला ठुलो छैन, एकदम सानो छ गमला हेर्नुहोस् होइन। यो किन मलाई मनपर्छ भने सबैभन्दा यो लामो समय फुलिरहन्छ, सधैँ फुलिरहन्छ। यसलाई एकदमै स्पेसिफिक मौसम चाहिँदैन। यो एकदमै कम फुल्ने भनेको चाहिँ अति नै जाडो, जाडो पनि अब असोज कार्तिक मङ्सिरसम्मको जाडो यसले धान्छ। अनि पुस र माघमा अलिकति गाह्रो हुन्छ यसलाई, काठमाडौँमा है, अरूतिरको मैले कुरा गरेको होइन। त्यसैले यो सधैँ सदाबहार फुल हो, फुली पनि रहन्छ, हरियो पनि रहन्छ। यसलाई बेला बेला मल पानी चाहिँ गरिरहनुपर्छ, स्याहार सुसार गरिरहनुपर्छ। हल्का फुल्का अब सुकेको पातहरू अनि फुल पनि अब सुकिसकेको छ भने निकालिदिनुपर्छ। सुकेको हाँगाहरू यसलाई निकालेर टाइम टाइममा मल दिइराख्नुपर्छ। पानी एकदमै बढी पनि चाहिने होइन, तर चिसो चाहिँ भइराख्नुपर्छ माटो। त्यसैले जेरेनियम मलाई मनपर्छ। यो सधैँ तपाईँलाई सधैँ फुल दिइरहन्छ। अरू फुल नफुलेको बेलामा जाडो महिनामा यो नै फुलिरहने फुल हो होइन। गर्मी महिनामा त यो बेसरी नै फुल्छ। यो अहिले वसन्त ऋतु छ, टन्नै फुलेको छ है। अब यता हेर्नुहोस्, यो चाहिँ अलिक ठुल्ठुलो गमलामा रोपेको छु। अघि तपाईँलाई मसिनो गमलामा रोपेको देखाएको थिएँ। यो माथिल्लो पङ्क्तिको चाहिँ अस्ति मैले 2 महिना अगाडि भनेको मार्च अप्रिल फेब्रुअरीको लास्टतिर मैले यो कलमी सबै हाँगा बिगा सब छाँटकाँट गरेर सबै जरासरा फालेर नयाँ हाँगाहरू रोपेको हो। एकदमै राम्रो आएको छ, हेर्नुहोस् त कस्तो राम्रो भएको छ, कति हरियो छ। यसको पनि यहाँभित्र सुकेको पातहरू छ, यसलाई चाहिँ निकाल्नुपर्छ। यी कोपिला लाग्न थालेछ, यहाँ हल्का हल्का फुल्दै पनि छ कतै कतै होइन। अब यो पङ्क्तिको चाहिँ फुल्न पुरै फुल ब्लोनमा फुल्न थालेपछि फेरि यसलाई यो मैले गरेको छैन, यसलाई नयाँ गमलामा नयाँ माटो मल भरेर यसको हाँगाहरू फेरि त्यो सबै काटेर अनि म नयाँ फेरि रोप्छु। अस्तिको भन्दा टेम्परेचर अलिकति बढी छ, छिट्टै पनि सायद जरा उम्रिन्छ होला। अब यहाँ पनि हेर्नुहोस् है, यस्तो पातहरू छ सुकेको होइन। अब यो त हुन त अलिक बुढो पनि भइसक्यो बोटहरू। अब त्यो कलिलोको हेर्नु कति कलिलो, कस्तो राम्रो पत्ता छ।
अब यी यस्तो फुलहरू सुकिसकेको सबै म चुडालिदिन्छु, अनि जहिले तहिले फ्रेस देखिन्छ। यसको त अब यो त यी यसरी डाँखलाई चुडाइदिने, हेर्नु यो छैन अब यो खासै होइन। यो पनि अब यसले बेकारमा न्युट्रिसन खान्छ अनि अरू फुल पनि राम्रो फुल्दैन है। त्यसैले त्यसलाई त्यसो गर्नुहोस्। अब यो एक दुईवटा फुल छ, त्यसपछि यसलाई पनि चुडालिदिनुपर्छ, चाहिँ निकालिदिने, नराम्रो नराम्रो यसो गरिदिने यो छ। अब यो स्ट्यान्डमा राखेको पनि एकदमै राम्रो भइरहेछ, सबै टेम्परेचरहरू सब मिलेको छ। यो पनि नयाँ सारेको हो, यसमा फुल्न थालिसक्यो, कति राम्रो फुलेको छ होइन। अझ जेरेनियम मात्रै देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ यसलाई यो कुन खालको हो थाहा भएन, तर यो कलर एकदमै राम्रो छ र यसलाई घाममा राख्नु हुँदैन। अस्ति नै एकपल्ट घाममा राखेको सुकेर खत्तम भयो, तर यो अहिले सेडमा छ, यो एकछिन मात्रै घाम लाग्छ यहाँ स्ट्यान्डमा है। अब यसरी नै तपाईँहरूले पनि जेरेनियम रोप्नुहोस्। जेरेनियमलाई कहिले पनि दिनभरि 10 घन्टा घाम लाग्नेमा नराख्नुहोस्, बढीमा 4 घन्टा घाम लाग्ने भयो भने यो राम्रो हुन्छ। तराईतिर गर्मी महिनामा अलिक गाह्रो हुन्छ यसलाई हुर्काउन, तराईमा एकदमै एक्सट्रिमली गर्मी हुन्छ। यो मिड हिलतिर टिपेको ठाउँतिर त्यस्तो ठाउँमा राम्रो हुन्छ। यहाँ हेर्नु न, सुकेको होइन, सुकेको फुल छैन, डाँख्ला मात्रै छ है। डाँख्लाले न्युट्रिसन खान्छ कि, यसलाई यसरी चुडाइदिने। यहाँनिर पहेँलो पातहरू छ है, हेर्नुहोस्, यस्तोहरूलाई चुडाइदिने, यस्तोहरूलाई राख्ने काम छैन। अब यो अलिक बुढो पनि भइसकेको छ, छिटो छिटो पहेँलिन्छ यसको पातहरू। यसलाई नयाँ रोपेपछि राम्रो हुन्छ। यसरी गरिदिनुहोस्। यहाँ पनि पहेँलो पातहरू चाहिँ यस्तोलाई चुडाइदिने, तल डाँख्ला सहित है, फेरि माथि मात्र होइन, पात यसरी पुरै आउनुपर्छ यसरी होइन। यो सुकेको छ, कति नराम्रो देख्छ यसले बोट। यसो गरिदिनुहोस्, यसलाई पनि यसो गरिदिनुहोस्। हस्। ल हेर्नुहोस् त, जेरेनियम सानो सानो भाँडामा कस्तो राम्रो देखियो नि। पातहरू सबै त्यसलाई अब पहेँलो पातहरू चुडाइदिए, झारहरू उखेलियो, सुकेको फुलहरू सबै चुडाएर फालियो, कस्तो फ्रेस राम्रो देखियो। यसलाई मैले हल्का हल्का छायामा यो सोलरको मुनि राखिदिएको थिएँ। बिहान एकछिन चाहिँ घाम लाग्छ, तर दिउँसो 12-1 बजेको घाम चाहिँ यहाँ पर्दैन, त्यसैले यो राम्रो फुलेको छ। हेर्नु त है। ल तपाईँहरू पनि यसरी नै यो जेरेनियमको स्याहार सुसार गर्नुहोस्, आफ्नो घरको शोभा बढाउनुहोस्। हस्, अर्कोचोटि फेरि कुनै कृषि सम्बन्धी छोटो छोटो जानकारी लिएर उपस्थित हुनेछु। आजलाई यति नै।